नमस्ते सबैजनालाई, आज हामी घान्द्रुङ गाउँमा आइपुगे।
नमस्ते नमस्ते, एकदम खुसी लाग्यो। तमु पेलुसङ केन्द्रको आमाहरू चाहिँ हाम्रो घान्द्रुकको कोइबु शिलान्यास कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा कस्तो एकदम खुसी लाग्छ। धेरैभन्दा धेरै धन्यवाद है।
धन्यवाद। अब हामी घान्द्रुङको
अब कार्यक्रम पनि यता एकछिनमै हुन्छ, सुरु हुन्छ है।
कार्यक्रम यहाँ सुरु
उता चाहिँ शिलान्यास अहिले चाहिँ हाम्रो पच्यु खेगी गुरुहरूबाट अनि के भन्छ घ्याब्री गुरुहरूबाट चाहिँ थासो फाल्ने काम, तपाईँको छेपा पूजा अनि नाग पूजा चाहिँ लामा गुरुबाट हुँदैछ हजुर अहिले त।
अहिले।
त्यही भएर अब कार्यक्रम चाहिँ औपचारिक कार्यक्रम चाहिँ अब 11 बजेबाट होला है, सुरु हुन्छ।
ल ल ल, एकछिनपछि त्यता देखाउँदै।
हस् हस् ल, धन्यवाद। आइदिनु खुसी लाग्यो।
ल, अहिले हामी मङ्सिर 18 गतेको दिनमा घान्द्रुङ गाउँमा आइपुगेको अवस्था। यहाँ बहिनी
नमस्कार दिदी, नमस्कार।
कतिखेर आउनुभएको बहिनी?
भर्खर भर्खरै हो।
ए हो,
गाडी हुई म
यहाँ
करको
स्थापना गर्दै हुनुहुन्छ।
फेरि 8 वर्षदेखि लामा चाहिन्छ कति मैले चाहिँ
सुरु
यो भन्नु नि तपाईँ होइन भनेको अरू साथी पनि कन्फ्युज हुन्छ। त्यहाँ त भने नि त अब त्यहाँ त भात लागेको छ।
यसो गरौँ, यो कार्यक्रम सकेर किन
रेभेन्यूको हिसाबले पनि
कार्यक्रम
11 बज्यो, खानेतिर लैजाउँ जाँदा आँटो। हजुर, डाइरेक्ट दिनभरि त्यो गरौँ। त्यसो गऱ्यो भने एक हजुर।
हामी चाहिँ कौपेलुसङ केन्द्रीय महिला समितिको एकजना दिदीबहिनी, जिल्लाको महिला समितिको दिदीबहिनी यहाँ घान्द्रुङ गाउँमा पेलुसङ शिलान्यास स्थापना भएको हो। अनि भएको मङ्सिर 19 गतेको दिनमा हामी यहाँ आइपुगेका छौँ र रमाइलो लाग्यो, खुसी लाग्यो। म अलिक पहिल्यै अगाडि आएको थियो, आज सेकेन्डचोटि जानु भन्दाखेरि त्यो ठाउँमा जानु है भनेर दिदीबहिनीहरूले भन्नुहुँदाखेरि साह्रै खुसी लागेर आएँ। साह्रै रमाइलो लाग्यो। अब कार्यक्रमहरू सुरु हुन्छ होला, फेरि त्यो कार्यक्रमहरू देखाउँदै। खै
हिमाल झलल हिउँले कस्तो राम्रो देखेको, आम्मा
कति कुन छे यी
खालो न के खालो।
कति कुन
यहाँ आज हाम्रो घान्द्रुक कोइबोको लागि शिलान्यास भइरहेछ। आज मिति 2082 साल मङ्सिर 19 गतेमा आउनुभएको हाम्रो पाहुना इष्टमित्रहरू, हाम्रो आफन्तजनहरू सबै यहाँ हुँदैछ। त लेब्रे पच्यु लामाको यज्ञ भइरहेछ। यता हामी यस एकछिनको लागि रमणीय स्थलको केही न केही
अवलोकन गर्नु।
अवलोकन हेर्नको लागि गरौँ भनेर फोटो यसो लिएको हो। बहिनी रत्नले धेरै धेरै धन्यवाद छ बहिनीलाई। बहिनी रत्नले सबै एकदम राम्रोसँग लिनुभएको छ फोटो।
ल ल, माछापुच्छ्रे गङ्गापूर्ण हिउँचुली अन्नपूर्ण हिमालको काखमा घान्द्रुङ गाउँको यो कोइबु स्थल आज शिलान्यास कार्यक्रममा उपस्थिति हुनुभएको है हाम्रो मिठेवाहरू हो कोइबु।
कोइमो त कोइमो कोइमो।
ल
धन्यवाद
दाइ नमस्ते। ल दाइलाई, ल हजुरहरू कतिखेर आउनुभएको?
ल
बोल्नु छिटो बोल्नु।
दाइ
हामी चाहिँ लगभग अहिले 10 मिनट जति भयो यहाँ आइपुगेको।
हजुर
हामी विशेष गरेर हाम्रो यो घान्द्रुक कोटनासा है, विश्वको एउटा एकदमै फेमस, एकदम सुन्दर, स्वर्गभन्दा एकदमै सुन्दर गाउँमा एउटा क्होइबो निर्माण हुँदैछ। त्यसको शिलान्यासको लागि हामी चाहिँ पूर्वदेखि यहाँसम्म अहिले भर्खरै आइपुगेको।
दाइ, हजुरको घर त यहीँ नै?
यहाँदेखि लगभग पर्छ, अलिकति पछाडि पर्छ। घान्द्रुक त घान्द्रुकै हो, तर घान्द्रुक ठुलो एरिया छ, त्यसले गर्दाखेरि अलिकति पछाडितिर पर्छ।
यहाँ दाइ त थिम्जे मेरो माइती हुनुहुन्छ। अनि उहाँ
अनि यहाँ चाहिँ हाम्रो जिल्ला महिला जिल्ला कार्य समितिको सचिव हुनुहुन्छ हाम्रो साहब, क्याप्टेन टिकबहादुर साहबजी हुनुहुन्छ।
यहाँ दाइ
उहाँसँग केही भलाकुसारी गर्नु
ल हजुर भनिदिनु दाइ, हजुरलाई कस्तो लाग्यो घान्द्रुक गाउँ?
ठिकै छ। आज 2082 साल मङ्सिर महिनाको 19 गतेको दिनमा तमु पेलुसङ कोणा घान्द्रुक गाउँमा यो तमुहरूको आस्थाको धरोहर क्होइबोधिको शिलान्यास कार्यक्रम हुन गइरहेको छ। प्रमुख वक्ता हुनुहुन्छ यसै अन्नपूर्ण गाउँपालिकाको प्रमुखज्यूको नेतृत्वमा उहाँले शिलान्यास गर्ने कार्यक्रम भएको छ। हामी सबैले तमु पेलुसङ केन्द्रीय, जिल्ला, महिला, युवा सबैलाई यहाँ निमन्त्रण गर्नुभएको थियो। यस कार्यक्रममा धेरै धेरै धन्यवाद दिँदै यो क्होइबोधिको उत्तरोत्तर प्रगति, पूर्ण सफलताको हामी शुभकामना गर्न चाहन्छौँ।
धन्यवाद दाइलाई। यहाँ पाहुनाहरू, यहाँ बाजा।
छोरी।
हजुर,
ल ल, सबै म ल ल बाबा कता किन खलो
भर्खर खान खाले।
तल्लोबाट चाहिँ हिँड्ने किप्नु खोलाबाट नसकेर चाहिँ उहाँ घोडा म आएको होइन म।
झन् धेरै
कच्यो पनि हुनुहुन्छ।
झन् त्यति पनि सक्दैन।
कच्यो।
त्यही भनेको त नि हिँड्नु के छोरीहरूले
कच्यो, हजुरलाई कस्तो लाग्यो घान्द्रुक?
मलाई एकदमै खुसी लाग्यो। यो एकदमै यो के भन्छ पर्यटकीय गाउँ घान्द्रुक, हिमालको काखमा यो यसरी हात तल्काउँदै नि हिमाल छुला जस्तै देख्दो रहेछ यहाँबाट। म 15 वर्षको उमेरमा आएको थिएँ।
15 वर्ष हुँदा तपाईँ?
उमेर 15 वर्ष हुँदाखेरि। हजुर हजुर, ल हजुर गरेर चाहिँ एकदमै खुसी लाग्यो यहाँ अहिले आज फेरि 15 वर्ष उमेर, अहिले चाहिँ म झन्डै 68 वर्ष पुगिसक्यो भनौँ न, झन्डै भने पुगिसक्यो। गरेर चाहिँ एकदमै खुसी लागिरहेको छ।
रमाइलो कच्यो होइन?
हजुर।
कति रमाइलो।
लु लु, धन्यवाद।
ल ल।
त्यो कहीँ छ?
कोही फोटो खिच्नमा एकदम
भाइको मनबाट भन्नुपर्ने कुरा के भन्ने अरूले पनि यताबाट भन्छ।
भन्ने कुरो गुरुले भन्नुहुन्छ, तपाईँले चाहिँ पैसा म धेरै दिन्छु मात्र भन्नुहोस्।
खाना खाने ठाउँतिर जाँदैछु, खाना खान हिँड्दैछौँ।
मेरो ठुलो बुहारी
त जिल्लाको युवा नानी बाबुहरू त बल्ल आइपुग्यो क्या।
माइती बुहारी यो सिवाई हो फेरि पर्वतको हो। फटी के चिन्नुहुन्छ होला नयाँ गाउँको चाहिँ मेरिगोल्डको
कार्यक्रम आज आमा बहिनी कति राम्री। आफूहरूको समाजबाट हो?
समाजबाट।
ए, म त गाउँै यहीँ रहेछ।
गाउँ पनि यही हो। हाम्रै गाउँ हो।
ए गाउँै हो। कति राम्री नानीहरू।
नमस्ते।
हामी त सँगै आएको क्या।
ए
आएपछि एकै ठाउँमा नास्ता चिया पानी खाएर।
ए हामी खाना खाने स्थानमा आइपुगे।
खाइसक्यो।
नानीहरूले खाना ल्याउँदै हुनुहुन्छ। घान्द्रुङ गाउँमा आएर हामीहरू त पाहुना भन्न पर्यो होइन।
हामी पाहुना।
अब हामी
हामी एउटै घरको जान।
भात खाना अब सुरु है।
19 गते शुक्रबारको दिन तमु पेलुसङ एकाइ समिति घान्द्रुकको घोइबो निर्माणको शिलान्यास कार्यक्रममा तमु पेलुसङ एकाइ समिति घान्द्रुकको सचिव म बीबीमाया गुरुङको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई, मान्यजनहरूलाई म सचिवको तर्फबाट र आजको यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु, यहाँ सम्पूर्णलाई दीर्घकालीन नमस्कार स्वीकार्नुहोला। पे मस्या छ्या ममो, छ्या मस्या लो ममो, लो मस्या मे ममो। अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव अस्तित्व नै हराउँछ भन्ने उद्देश्यले समुद्र सतहदेखि 2000 मिटर उचाइमा रहेको अन्नपूर्ण, हिउँचुली, गङ्गापूर्ण, माछापुच्छ्रे हिमालको काखमा अवस्थित पर्यटकीय र रमणीय ढुङ्गिनी गाउँमा घोइबो निर्माणको स्थल नैछे भन्ने ठाउँमा घोइबो निर्माणको चरणमा रहेको घोइबो शिलान्यास कार्यक्रममा यहाँहरू सम्पूर्ण कार्यव्यस्तताको बावजुद पनि आफ्नो कामलाई थाती राखेर यो समय निकालेर यहाँ यो कार्यक्रमलाई, यो शिलान्यास कार्यक्रमलाई भव्य र सभ्य तुल्याउनको लागि यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्णलाई फेरि पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। कुनै पनि कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई औपचारिकता निभाउनको लागि सभाध्यक्षको खाँचो पर्ने भएको हुनाले आजको कार्यक्रमको यो औपचारिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनको लागि म तमु पेलुसङ एकाइ समिति घान्द्रुकको अध्यक्ष श्री प्रेम गुरुङज्यूलाई आफ्नो अध्यक्षता ग्रहण गरी आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा अन्नपूर्ण गाउँपालिका कास्कीका युवा नेता श्री विष्णु बहादुर केसीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पालिकाले पनि यहाँ यो तमु घोइबोको निर्माणको उसमा चाहिँ उहाँले पनि धेरै रकमहरू उहाँले चाहिँ पार्नु भएको छ। अध्यक्षज्यूलाई पनि म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष एवं पालिका प्रवक्ता भरतमान गुरुङज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिमबहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 का अध्यक्ष श्री गौतम गुरुङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका कार्यपालिका सदस्य श्री भूपाल घरतीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका कार्यालय सदस्य कार्यपालिका सदस्य पुष्प पुनलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका कार्यपालिका वडा सदस्य अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 का महिला वडा सदस्य राधा गुरुङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनु भएको छ भने अतिथि ग्रहण गरिदिनु होला। त्यसै गरी विशेष अतिथिमा जग्गादाताहरू हुनुहुन्छ। उहाँहरू किसन गुरुङज्यू हुनुहुन्छ जग्गादाता, जुन यो घोइबो निर्माणको लागि जग्गा दान गर्नुभएको छ। जग्गादाता उहाँ विशेष अतिथिको रूपमा चाहिँ जग्गादाता किसन बहादुर गुरुङज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमल गुरुङलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गणेश गुरुङलाई पनि यहाँ विशेष अतिथिको रूपमा जग्गादाता हुनुहुन्छ। उहाँ पनि विशेष अतिथिको रूपमा म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अमर गुरुङ हुनुहुन्छ, उहाँ पनि जग्गादाता हुनुहुन्छ। उहाँलाई पनि विशेष अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किसन गुरुङज्यू पनि जग्गादाता हुनुहुन्छ, उहाँ पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मेजर ललित गुरुङ हुनुहुन्छ, उहाँ पनि जग्गादाता हुनुहुन्छ जुन घोइबो निर्माणको, उहाँलाई पनि विशेष अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रवीण गुरुङ पनि जग्गादाता हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, प्रवीण गुरुङ। त्यसै गरी शङ्कर बहादुर गुरुङ पनि हुनुहुन्छ, शङ्कर बहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँ पनि जग्गादाता हुनुहुन्छ। त्यसै गरी मिम बहादुर गुरुङ, उहाँ पनि घोइबो निर्माणको जग्गादाता हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि मञ्चमा म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका खेलकुद विकास समिति सदस्य सचिव अनिल कुँवरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न चाहन्छु। माफ गर्नुहोला, विशेष अतिथिमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 10 का निवर्तमान वडा अध्यक्ष हुनुहुन्छ श्री कुमार प्रसाद गुरुङज्यू, उहाँलाई पनि विशेष अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्नपूर्ण संरक्षण क्षेत्र इलाका कार्यालय प्रमुख हुनुहुन्छ भीमप्रसाद उपाध्याय हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ गुन्जमान गुरुङ, गुन्जमान गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमु पेलुसङ केन्द्रीय तमु पेलुसङ कास्की द्वितीय उपाध्यक्ष हुनुहुन्छ हिमबहादुर गुरुङ, अतिथिको रूपमा उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, हिमबहादुर गुरुङ। त्यसै गरी तमु पेलुसङ कास्कीका सचिव हुनुहुन्छ क्याप्टेन डिकबहादुर गुरुङ, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमु पेलुसङ केन्द्र कास्कीका सहकोषाध्यक्ष हुनुहुन्छ सुबेदार सूर्यबहादुर गुरुङ, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमु पेलुसङ जिल्लाका सदस्य क्याप्टेन देव गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, क्याप्टेन देव गुरुङ। त्यसै गरी केन्द्रीय महिला समितिका सहसचिव हुनुहुन्छ प्रेम कुमारी गुरुङ, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेम कुमारी गुरुङ। त्यसै गरी केन्द्रीय महिला समिति सदस्य हुनुहुन्छ धनमाया गुरुङ, कहाँ हुनुहुन्छ? धर्म समिति का टेकबहादुर गुरुङज्यूलाई पनि कार्य सदस्य हुनुहुन्छ उहाँलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमु पेलुसङ केन्द्रीय युवा समितिकै हुनुहुन्छ सदस्य जस्मिन तमु, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय युवा तमु पेलुसङ केन्द्रीय युवा समितिकै सदस्य हुनुहुन्छ विनिता तमु, उहाँलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सँगसँगै उरीका आमा समूहहरूलाई यहाँ मञ्चमा आसन ग्रहण गरिराख्नु भएको प्रमुख अतिथि लगायत सभाध्यक्ष लगायत सम्पूर्ण अतिथिगणहरूलाई माला लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने कोटगाउँको आमा समूहहरू हुनुहुन्छ, उहाँहरू किचनमा व्यस्त हुनुहुन्छ, त्यसकारण उरीका आमा समूहहरूलाई चाहिँ यो माला म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदिवासी जनजाति महासङ्घ कास्कीका अध्यक्ष धर्म गुरुङज्यूलाई पनि, गण्डकीका अध्यक्ष हुनुहुन्छ धर्म गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार तथा समाजसेवी हुनुहुन्छ राजबहादुर गुरुङज्यू, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राजबहादुर गुरुङज्यू हुनुहुन्छ। समिति घान्द्रुकको यो नैछा भन्ने स्थानमा जुन त्यो घोइबोको डिजाइनर हुनुहुन्छ भवर गुरुङज्यूलाई पनि म मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भवर गुरुङ। त्यसै गरी घोइबो निर्माणमा जुन अब हामी चाहिँ घोइबो निर्माणकै स्थानमा छौँ, घोइबो निर्माणको निर्माण समितिका अध्यक्ष हुनुहुन्छ क्षेत्रबहादुर गुरुङ। क्षेत्रबहादुर गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व जिल्ला समन्वय महिला समन्वय समिति कास्कीका सदस्य हुनुहुन्छ जगनमाया गुरुङ, उहाँले पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी हुनुहुन्छ बुद्धिमान गुरुङज्यू, उहाँले पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम सञ्चालन गर्नको लागि राष्ट्रिय गान चाहिँ धुन बजाएर सबै यहाँ अतिथिगणहरू हुनुहुन्छ, मञ्चमा आसीन हुनुभएको अतिथिगणहरू र मञ्चविमुख अतिथि आसन ग्रहण गरिराख्नु भएको अतिथिगणहरूलाई राष्ट्रिय गान बजाएर आफ्नो सिटबाट चाहिँ उठेर यथास्थानमा रहेर राष्ट्रिय गानप्रति सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै यो राष्ट्रिय गानको चाहिँ ट्र्याक बजाइदिनुको लागि म राज गुरुङलाई, भूपाल सरलाई म अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रम सञ्चालिका बीबी माया गुरुङज्यूलाई, आजको यस घोइबु धि शिलान्यास कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिका अध्यक्ष श्री विष्णुबहादुर केसीज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू, महिला आमा तथा दिदीबहिनीहरू तथा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो यस कार्यक्रममा कार्यव्यवस्थाका बावजुद पनि आफ्नो अमूल्य समय खर्चेर आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारी पाल्नुभएका समस्त अतिथिज्यूहरूलाई यस घोइबु धि शिलान्यास कार्यक्रममा हार्दिक स्वागत, स्वागत, स्वागत गर्दै म घुमप्रसाद गुरुङ यस मञ्चबाट बिदा हुन चाहन्छु।
आजको कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ यो उद्घाटनको समयमा सबैजना यहाँ सरिक भएर उभिएर उहाँलाई सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज तमु क्होइबो कोणनास शिलान्यास कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम मेरो नमस्कार। र आज यो शिलान्यास कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिकाका प्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू, नवनिर्वाचित जनप्रतिनिधिज्यू, पूर्व प्रतिनिधिज्यूहरू, साथै क्होइबो निर्माणको लागि जग्गा दान गर्नुहुने जग्गादाता ज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित आमा समूहका अध्यक्षज्यू लगायत तमुहरूको धर्मगुरुज्यूहरू र यो कार्यक्रमलाई सफल पार्नको लागि, यो शिलान्यास कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र तमु पेलुसङ जिल्ला कार्य समिति कास्कीको तर्फबाट हार्दिक नमस्कार स्वीकार्नु।
सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरू र सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, संसारमा हुन त 60 वर्ष पुग्न लाग्यो, अहिले खासै काम के पनि गरेको जस्तो लागेको छैन। बल्ल बल्ल यो धार्मिक संस्थालाई आफूसँग भएको थोरै जग्गा दिन पाउँदा ठुलो ठुलो पुण्य कमाएको महसुस भएको छ। म मात्र नभइकन यहाँ हामी जग्गादाता धेरै हुनुहुन्छ। जस्तै दाता किशनबहादुर गुरुङ, कृष्णबहादुर गुरुङ भन्नुहुन्छ, उहाँ पक्लेवा बस्नुहुन्छ, पहिला यहाँको हेडमास्टर। कमलबहादुर हुनुहुन्छ, उहाँ पोखरा हुनुहुन्छ, कोटगाउँको कमलबहादुर गुरुङ।
बक्सामान भनेर पनि चिन्नुहुन्छ गाउँघरमा। अनि गुदुमान हुनुहुन्छ गणेश गुरुङ, उहाँ अहिले।
बिबी माया नानीलाई तमु क्होइबो कोडा घान्द्रुक आज शिलान्यास कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, यहाँ मञ्चमा आसन ग्रहण गर्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभई आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण बाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो साइनो अनुसारको सेवाढोक, शुभ आशिष अनि नमस्कार गर्न चाहन्छु।
ज्यू, कार्यक्रमका अध्यक्ष तथा तमु पेलु सङ्घ घान्द्रुकको अध्यक्ष आदरणीय प्रेमबहादुर दाई, कार्यक्रमका प्रमुख अतिथि युवा नेता, युवा भनेको अघि चाहिँ त्यो खाल्टोबाट फुत्त माथि आएको देख्दा कि युवै भन्यो भने युवा त खास होइन मेरो लागि त, युवा व्यक्तित्व अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष आदरणीय विष्णुबहादुर केसीज्यू, मञ्चमा आसीन तमु पेलु सङ्घका पदाधिकारी, सल्लाहकारज्यूहरू, विभिन्न तहमा रहनुभएका व्यक्तित्वहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, अन्नपूर्णका आमा समूह लगायत सम्पूर्ण मान्नुपर्ने जान्नुभएका र चाहिँ विभिन्न ओहदामा पदमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आज
इकाइ समितिद्वारा निर्माणाधीन यो कोइमोदुईका चाहिँ निर्माणाधीन हाम्रो आज शिलान्यास कार्यक्रमका अध्यक्षज्यू, मेरो प्रिय मित्र आदरणीय आजका प्रमुख अतिथिज्यू, हाम्रो सञ्चालिकाज्यूले सम्बोधन गर्दा नाम लिनुभएको सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो आदरणीय खेगी गुरुहरू पजु, घ्याब्री र लामा गुरुज्यूहरू र उपस्थित सम्पूर्णलाई नमस्कार छ।
इकाइ कार्यालय घान्द्रुङका अध्यक्षज्यू, आजका प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिकाका प्रमुख विष्णु भाइ, पेलुसङ घान्द्रुङका पदाधिकारीका सदस्यज्यूहरू अनि निर्वाचित जनप्रतिनिधिहरू, मञ्चमा आसीन विशिष्ट अतिथि महानुभावहरू, विभिन्न समाजका आमा समूहहरू र नेपालकै मौलिक बाजा वाद्यवादक घान्द्रुङका वाद्यवादक महानुभावहरू।
कार्यक्रम सञ्चालिका देवीमाया गुरुङलाई यो तमु घोइबो कोण घान्द्रुकको घोइबो शिलान्यास कार्यक्रमलाई नेतृत्व गरिरहनु भएको आजको सभाध्यक्षज्यू, हामी सबैको आशाको नजरले हेरिरहेको आजको हाम्रो यो शिलान्यास कार्यक्रमको प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिकाको अध्यक्ष विष्णुबहादुर केसीज्यू, मेरो यही घान्द्रुकको दुईटै अध्यक्षज्यूहरू, मेरो पारिपट्टि वडा नम्बर 7 को अन्नपूर्ण गाउँपालिकाको प्रवक्ता भरतमान कोमी भाइ, मेरो सहयोद्धा साथीहरू, यो घान्द्रुकमा घोइमो कसरी सम्पन्न गर्ने, रात र दिन सधैँको निम्ति त्यो सपना चाहिँ देखिरहने मेरो राजभाइ, मेरो आइबहादुर सोल्टी, मनोज भाइ यहाँ प्रस्तुत हुन सक्नु भएन। मैले आशाको नजरले उहाँप्रति यो कार्यक्रममा उपस्थित हुन्छ भन्ने एउटा आशा थियो। हिजोको दिनसम्म मैले।
शिलान्यास कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, हामी सम्पूर्णका अभिभावक अन्नपूर्ण गाउँपालिका कास्कीका श्रद्धेय अध्यक्षज्यू र वडा नम्बर 7, 10 का वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यसै क्रममा मञ्चमा आसीन रहनुहुने विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र मञ्चमा रहनुहुने सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु।
समितिका आजको कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथि गाउँपालिका अन्नपूर्ण गाउँपालिका आदरणीय हाम्रो अध्यक्ष विष्णुबहादुर केसीज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष गाउँपालिका प्रवक्ताज्यू अनि वडा नम्बर 10 का वडा अध्यक्षज्यूहरू र जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका साथीहरू, यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार।
अभिभावक आदरणीय विष्णुबहादुर केसीज्यू, मञ्चमा आसीन वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यहाँ विभिन्न हाम्रो पेलु सङ्घको केन्द्र जिल्लादेखि एकै सहभागी हुनुभएका सबै वर्तमान र पूर्व पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारीज्यूहरू र हाम्रो विभिन्न राजनीतिक पार्टीमा आबद्ध क्रियाशील राजनीतिज्ञज्यूहरू सम्पूर्णमा हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु।
ले हाम्रो चाहना बुझ्नुपर्छ, हाम्रो भावना बुझ्नुपर्छ, जनताको विकास प्रतिको
बेलुका 4 बजिसक्यो घान्द्रुङ गाउँमा।
जुन इच्छा शक्ति छ त्यसलाई बुझ्नुपर्छ भनेर धेरै साथीहरूले त्यसपछि हामीसँग आफ्ना समस्याहरू, आफ्ना मागहरू राख्ने प्रयास गर्नुभयो।
यहाँ गाउँ बोलिरहनु भएको
त्यसै सन्दर्भमा मैले सम्झन चाहन्छु, हामी दोस्रो बजेटको तयारी गरिरहेका थियौँ। त्यो तयारीको निम्ति हामी छलफलमा जुटिरहेका थियौँ, योजनाहरू माग गरिरहेका थियौँ। हामीले टोल टोलबाट टोल भेला हुँदै, वडा भेला हुँदै वडा अध्यक्षज्यूहरू मार्फत गाउँपालिकामा योजनाहरू आउँछन्।
घान्द्रुङ गाउँको ढुङ्ग
हामी त्यसरी योजना मागिरहेका थियौँ। त्यसरी योजना मागिरहँदाखेरि हाम्रो क्षेत्रबहादुर गुरुङ सडक निर्माण समितिको अध्यक्ष अहिले यहीँ अगाडि हुनुहुन्छ, क्षेत्रबहादुर गुरुङ मेरो कार्यालयमा पुग्नुभयो। अनि उहाँले मलाई भन्नुभयो, अध्यक्षज्यू हामीले त्यहाँ ठुलो काम गर्दैछौँ, मेरै अध्यक्षतामा छ, त्यहाँ सबैले सहयोग पनि गर्नुभएको छ, यसपल्ट गाउँपालिकाले सहयोग गर्नुपर्छ भनेर उहाँले भन्नुभयो।
अब अहिले हामी पोखरातर्फ हिँड्न लागेको। बेलुका 4 बजिसक्यो,
के बनाउन लाउनु भएको छ तपाईँले, मैले सोधेँ।
समाप्त पनि भएको छैन, अब हिँड्नु पर्यो।
अनि यही नाम भन्नुभयो। त्यति धेरै मैले मेसो पाएको थिएन, पहिलोपल्ट उहाँको मुखबाट।
Bye bye.